अब ढिँडो खाने प्लान। अब पसल रिपेयर पनि गर्नु छ अलिअलि। अब यत्तिको बनाउनु लाग्यो। चट्ट ढिँडो पकायौँ होइन।
आहा, कस्तो मिठो मुस्कान दिएको हो।
ल खाइदिएको ल। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's been all Jang Khadka यो। ल सबैजनालाई गुड मर्निङ। म अहिले घरमै छु। अब चाहिँ म बजार गएर अनि काँटीहरू लिएर आउनुपर्ने छ खासमा। आज अब पसल रिपेयर पनि गर्नु छ अलिअलि। त्यो मुनि टाटीहरू बिग्रिरहेको थियो, त्यो टाटी हटाएर त्यहाँ चाहिँ अलिक ठुल्ठुलो बाँसहरू लगाइदिनु पर्ने छ टाढमा। अब चट्ट लाग्दिउँ है।
ल अब चाहिँ म चट्ट बजारतिर लागेँ। अहिले म भीमसेन चोकमा आइपुगेको छु। अब चट्ट हामी बजार जाने अनि काँटी अरू सामान लिएर आउनुपर्ने छ। त्यही हो, अब यसो आफ्नो पसललाई चाहिँ रिपेयर गरिदिउँ भन्ने सोच बनाएको हो। धेरै नै उयो भइसकेको थियो कि भत्केर, त्यही भएर चाहिँ हो खासमा होइन। आज फेरि यति जाडो छ नि, 7 दिन जतिको होला घामै लागेको छैन यार। हाम्रो गाउँमा शीतलहर भइरहेछ धेरै नै, जाडो चाहिँ ओभरै छ गाइज है। अरू कुरा त्यस्तै उस्तै हो, जाडो ओभर छ। जस्ट म जाँदैछु पसलतिर, चट्टसँगले बजारतिर जाँदैछु। गर्दैछु होइन, देखाउन चाहिँ आज नि देखाएको। अब यहाँबाट हामी चट्ट लाग्नुपर्छ बजारतिर। है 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 है। ल ल दाजु, जिन्दगी यस्तै हो, हामी भने त्यस्तै हो। गाह्रो छ लाइफमा, गाह्रो छ। पछाडिबाट यमराज, अगाडि बस, अनि झन् अगाडि महायमराज। गाह्रो पो छ हौ, डामाडोल डामाडोल, लफडै लफडा होइन। अब म हार्डवेयरतिर छिर्छु सुरुमा। दाइ सरी, अलि हतार छ मलाई। आहा, कस्तो मिठो मुस्कान दिएको हो, गाह्रो पो छ यार। है बैरीहरू खतरा कुदिएर म यता लाग्नुपर्ने, फेरि केही आयो भने ड्याममै हानिदिइहाल्छ कि, त्यही भएर अलिअलि गाह्रो गाह्रो छ होइन। जिन्दगी त्यस्तै हो, हामी भने यस्तै हो। अब हामी यहाँबाट भित्री बाटो हुँदै लाग्नुपर्छ है। हार्डवेयर पसलतिर छिर्दिउँ अनि चट्ट पस्दी। ल ल ल ल ल, अझै पछाडि ल्याउँछ कि क्या हो? कता लाने हो यो गाडी? ए मास्तिर लाने रे। गाह्रो पो छ यार, गाह्रो छ है। अब यहाँबाट भित्र छिरौँला भनेको गाडी ड्याङ्ग आइदियो, के गर्नु, जिन्दगी यस्तै हो, हामी भने त्यस्तै। के छ यार, भित्र छिर्दिउँ। ए ए ए, लड्दैन, लड्न त लड्दैन, अब त्यस्तै हो। यहाँबाट चट्ट काटी लिएर जाउँ है। सुन्नु न, मलाई 2.5 केजी ए 2.5 इन्चको काटिदिनु न 1 केजी। ल दाजु, हस्। ल मैले काटी लिएँ, अनि काटी लिएर चट्ट लाग्यौँ हामी।
भाइ अलमल्ल परिदिरहेको क्या है, कता जाने के गर्ने। कहिलेकाहीँ त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ, सिधै सिधै आइरहेको हुन्छ होइन, अनि कता जाने जाने अचम्म परिदिन्छ क्या एकछिन। हेलो, 1-2 केजी चिनी लिने अनि सब्जी आइटमहरू लिने चटपटेको लागि। धेरै त अरू केही लिनु त छैन, त्यही हो।
उयो तिम्रो तर देखेको थियो तर पाउँथेन।
अरू त सामानहरू पनि छ कि। हेलो भाइ, के छ?
अहिले भ्लग बनाउँदै हो?
अँ यार, ल।
ए।
The darkness approaches me, baby, I'm about to lose my mind.
गाइजहरू, म चाहिँ अब यहाँबाट अटो पर्खेर जानुपर्ने भयो, किनभने मेरो गाडी चार्ज सकेर यहाँ थन्कियो है। अब बाटोमा छोडेर जाने कुरा भएन, त्यही भएर यहाँ राखेको। अब अहिले चार्जर लिएर आएर यहीँ होटलमै चार्ज गर्न दिनु पऱ्यो। यो दाउरा चुलो भन्ने होटलमा राखेको। जस्तो यहाँ मायालु यहाँ छिन् ट्याक्राक्कासँगले। अब अटो पर्ख्यौँ अनि अटोमा चढेर जानुपर्ने हुन्छ म चाहिँ। अनि चार्जर लिएर आऊँ है, के गर्नु, गाह्रो छ यार, गाह्रो। अनि मैले अस्ति चार्ज त हालेको, फुल चार्जै हाले हो होइन, हिजो त्यति कुद्या पनि होइन, चार्ज चाहिँ कसरी सकियो? एउटा अटो आयो, रोकौँ पहिला यसलाई होइन। एउटा अटो चाहिँ आयो गाइस, आयो। कहाँ जाने हो? रोक्छन् कि के गर्छन्? रोके है, रोके है, रोके है। चुहारतिर हो दाइ, चुहारतिर हो, पख्नु ल, म आइहालेँ। ल अटो भेट्यो गाइस। गाडी चार्ज सकिएर तनाव दियो भने भित्र मिल्छ?
चार्ज अनि यहाँ चार्ज हुन्छ त?
अब गाडी चाहिँ अहिले चार्जर चाहिँ ल्याएको छैन, चार्जर उहीँ छ पसलमै, अहिले लिएर आउनुपर्ने। अब पहिला यो सामानहरू चाहिँ पुर्याएर अनि चार्जर लिएर आऊँ भनेर हिँडेँ। ल अटोमा चढेँ, यहाँ दाइ हुनुहुन्छ अगाडि, यता अरू प्यासेन्जर। हेलो भाइहरू, के छ? भाइ हो कि बहिनी हो?
भाइ बहिनी।
भाइ बहिनी हो, ल ठिक छ, लाग्दिउँ है। अब जाडो छ धेरै नै, तातो भएर बस्नुपर्छ यार। तर यो के अरे गाडीमा, मेरो आफ्नै गाडीमा चाहिँ त्यो शीतको अनुहारभरि शीतले हानेर त्यो ओभर भइरहेको थियो, चिसो भइरहेको थियो। अहिले चाहिँ जे होस् तातै छ भनौँ, त्यति धेरै जाडो फिल भएको छैन। ल म पसल आइसकेको छु अनि त्यही हो, अटोमा आएँ काँटी लिएर। जस्ट अहिले चाहिँ अब यत्तिको बनाउनु लाग्यो, सबै ठुलो खाले। यहाँ टाटी थियो नि त, टाटीवाला बाँस लगाएको थियो, अनि अहिले चाहिँ अलिक मोटो मोटो ठुल्ठुलो सक्लेवाला बाँस हालेको।
कहाँ के झरेको छ?
के अँ ती मुनि झरेर जस्तो यहाँ देख्न सक्नुहुन्छ। यो भए
ठुलै फ्याँके होइन।
चाहिँ अलि दह्रो हुन्छ होइन, हिँड्न ओर्न यताउता। जस्तो यहाँ अलिक बाक्लो बन यता। अहिले चाहिँ म चार्ज हालेर अब हिँड्न लागेको, जस्ट सागुरीसम्म पुग्छ। सागुरी होइन, अब चुहारमा लगेर चाहिँ हाल्नु पऱ्यो, किनभने अब यहाँ फुल चार्ज गर्नलाई त अलि नभ्याइने भयो कि। यस काँटी पनि लिएर जानुपर्ने छ। म चाहिँ खासमा बजार पनि पुगेर आएको थिएँ, अघि ल्याएको काँटी नमिलिरहेको के है।
The darkness approaches me, baby, I'm about to lose my mind. There's no morning call, no wake up line, I lost connection with faith.
हाम्रो साथीले यहाँ मोमो पसल खोलेको छ, एक दिन यहाँ साथीकोमा नि चाख्न आउनुपर्ने छ यार मोमो। उसले पनि सानै लगानीदेखि थालेको हो पसल खोल्दैको। जिस्का मसँग जिस्का, तिमी जिस्का, कोनो बात नै छ, मुर्गीको दाँत नै छ। अरू भने त्यस्तै हो, हामी भने यस्तै हो होइन। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ, जिन्दगी गाह्रो छ। मम्मी त फर्किनु भएछ, फर्किनु भए? अँ लिएर आएको। चार्ज त पुरा कहाँ हुनु, मैले एकछिन गरेँ हो नि, फुल चार्ज त कहाँ गर्न पाउनु। आज खासमा अब मैले अघि नै भनेको थिएँ पसल रिपेयरहरू गर्नुपर्ने भनेर, जस्ट यहाँ अहिले बाटो साफ गर्दै रहेछन् है। जे होस् राम्रो हो, यस्तो बालुहरूले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। र यो एरियामा भनेको चाहिँ के छ भने यो भिड छ नि, यो भिड झरेर धेरै यो बर्खाको टाइममा चाहिँ बाटो बिगारिरहेको हुन्छ क्या। ओहो, अब यहाँ जानु हस् ल, दाइले जानु भनिसक्नुभयो। अब म चट्ट लागिदिन्छु है। हाम्रो बालन दाईको डोजर त होइन यो, तर यो रोडमा रोड साफ गर्न आएको डोजर हो है गाइस। बालन दाईको डोजर भनेर नसम्झिनु होला तपाईँहरूले। यो कुन चाहिँ साउको हो, साउले थाहा पायो भने मलाई फेरि ढुट्टो हान्छ, साले मेरो गाडी मेरो डोजरलाई तँ बालन दाईको डोजर भन्छस् भनेर मलाई फेरि गाली गऱ्यो भने छैन त, गाह्रो भएन मलाई। अनि ए हो र, ए ल हस् दाइ। ल म फेरि पनि पसलमा आइसकेँ। आज चाहिँ यस्तै उस्तै हो, लाइभ साइभ भन्ने आज नगरेको। ल दाईहरू आउनु भएको छ अहिले मेरो पसलमा। ल म अहिले पसल आइसकेँ। अब यो अलिअलि कामहरू बाँकी छ, सबै हानिसक्यो क्या हो काटी? अनि बाँस फुटेछ त, बाँस त फुटेछ त, मैले लिएर आएको थिएँ नि त काटी, भइसक्यो। ल यो सामानहरू थन्काउँ आज। होस् दाजुहरू के के लिनुहुन्छ? एकदम दाजु आराम।
मैले त्यो टिकटक हेरिरहेको हुन्थेँ कि।
ओहो धन्यवाद दाजु हजुरलाई। ल यहाँ दाजुले पनि मेरो टिकटक हेर्नुहुँदो रहेछ, खुसी लाग्यो। अब अहिले चाहिँ म घरमै छु है। अनि आज चाहिँ हाम्रो अब ढिँडो खाने प्लान। अनि अहिले टक्क म चाहिँ यहाँ मासु खाइरहेको छु है, यो चिकन है, चिकन मासु है। अनि हाम्रो यहाँ सङ्गम डन छ, यता अभिजित डन, उता हाम्रो प्रिन्सिका डन, यता हाम्रो अर्को डन चाहिँ मोबाइल हेर्दैछ, उत्सव डन। अब यहाँ चट्टसँगले हामी मासु खानुपर्छ, लोकल भाले है फेरि गाइजहरू यो। अब हाम्रोतिर ब्रोइलर हुँदैन है, ठ्याक्कै लोकल भाले। को नानीहरू?
तिनीहरूलाई दिए त।
अब मेरो भागमा परेको त म कसैलाई पनि दिन्न नि, म त खाइदिने हो। अह त्यस्तो हुँदैन, मेरो भागमा परेपछि कसैले पनि पाउँदैन। आफू भाग आफ्नो भाग खाने है। यो चाहिँ म खानु लगाएँ। अनि आज हाम्रो अघि पनि भने ढिँडो पकाउने हो, टक्क ढिँडो र लोकल भालेको मासु चराम चराम खाइदिने है, ल्याम ल्याम खाइदिने, मतलबै भएन है। ल गाइजहरू अब ढिँडो खानुपर्छ है हामी एकछिनमा है। अनि यता डनहरू छन्, यो प्रिन्सिका डन, यता सङ्गम डन, यहाँ अभिजित डन, अनि यहाँ चाहिँ हाम्रो उत्सव डन छ। दाजु भाउजू बुवाले उता मोबाइल हेर्दै हुनुहुन्छ। टक्क अहिले यहाँ खन्ती पनि बसाउनु भयो, कोदोको पिठो पनि ल्याइसकेको छ। ल सीताराम दाईलाई नि स्वागत छ। अब चट्ट बस्ने, ढिँडो खाइदिने। ढिँडो पनि पाएको, चट्ट ढिँडो पकायौँ होइन। अनि उहाँ मासु छँदैछ। ल अब हामीले ढिँडो खायौँ, टक्क पाकिसक्यो ढिँडो है। ढिँडो पाकिवरी चट्ट अहिले चाहिँ कोदोको ढिँडो अनि लोकल भालेको झोल हालिवरी खाँदैछु है। मासु यहाँ छ है, मासु चाहिँ यहाँ छ। अनि यता सबैजनाले खाँदै हुनुहुन्छ चट्ट। ल खाइदिएको, ल खाइदिए, ल दामी छ, मिठो मिठो। ल गाइजहरू अब चाहिँ म सुत्न लागेको। सो आजको भिडियो सक्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गर्नुहोला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ भन्दै तपाईँहरू माझ म बिदा हुन चाहेँ। सो सबैजनालाई बाई बाई, जय Nepal, love you all, peace, have fun guys.